नमस्कार सबैजनालाई, गुड मर्निङ। सर्वप्रथम म रामशरण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर्वप्रथम म भेस्टिज कम्पनीलाई अझै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरा upline, great upline Tempa Sherpa sir, Milan sir, उहाँहरूलाई अझै म मुरी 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 धन्यवाद दिन चाहन्छु। र सरले मलाई एकदम सर्टकटमा हैन प्रडक्टको बारे भन्नको लागि मलाई केही समय दिनुभयो, त्यसको लागि अब अलिकति म एकदम सर्टकटमा जान्छु। हामीसँग समय एकदमै छोटो भएको कारणले म विस्तृत जान्दिनँ। र सर्वप्रथम अब हामीसँग छ प्रडक्टहरू भनेको चाहिँ हाम्रो ओरल केयर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट है। अहिले त अब हामी बिहान उठ्ने साथै हामीलाई चाहिने भनेको त ओरल केयर हो। ओरल केयर एकदमै राम्रो छ सबैभन्दा। र त्यसमा पनि हाम्रो ओरल केयरमा पनि तिनवटा प्रडक्ट छ, गानो पेस्ट, व्हाइटनिङ पेस्ट, निम पेस्ट है। र चाहिने अब हामीले तीन प्रकारमा आफ्नो आफ्नो हैन टेस्ट अनुसारले हामीले त्यो युज गर्न सकिन्छ। र अर्को आयो हाम्रो ब्रस पनि छ त्यसमा, र बाहिरको ब्रसभन्दा हाम्रो बेस्ट क्वालिटी छ। आजसम्म जस्तो धेरैजनाले अब भनौँ न दाँतको समस्या होला, गिजाको समस्या होला, आफ्नो आफ्नो समस्या अनुसारले अब उहाँहरूले युज गरिराख्नु भएको थियो। कतिले त उहाँहरूले सेन्सोडाइन पनि युज गर्नुभयो होला होइन, डक्टरले रिकमेन्ड गरेर। भनेपछि आज हाम्रो ब्रस जसले चाहिँ सेन्सोडाइन युज गरिराख्नु भएको थियो उहाँहरूको लागि हाम्रो पेज ब्रस दिँदाखेरि चाहिँ नि उहाँहरूले सेन्सोडाइन भन्दा रिजल्ट 100% पाउनु भएको छ। यो पनि आफ्नो ठाउँमा छ। अर्को आउँछ अब हामीसँग साबुन छ। साबुन पनि हामीसँग दुईटा क्वालिटी छ र प्लस अब हामीसँग चियापत्ती, कफी, सरफ होइन, डिसवास अनि स्याम्पू। स्याम्पू हामीसँग तीन क्वालिटीको छ होइन, तिनवटा क्वालिटीको छ। तर हाम्रो आफ्नो आफ्नो टेक्स्चर अनुसार, कपालको टेक्स्चर अनुसारले हामीले युज गर्नुपर्छ है। र जसलाई पनि यो अब कतिले भन्नु होला यो युज गरेर मलाई सुट गर्नु हो, सुट हुँदैन, किन पहिला आफ्नो टेक्स्चर त थाहा पाउनु पर्यो है। र अर्को के भन्छु, यदि तपाईँहरूलाई त्यो टेक्स्चरको लागि कुन टेक्स्चरलाई कुन स्याम्पू युज गर्ने भन्दाखेरि हजुरहरूले सबैभन्दा सर्वप्रथम आफ्नो अपलाइनलाई कन्ट्याक्ट गर्नुहोला है। र प्लस अर्को आउँछ हामीसँग टोयलेट क्लिनर छ, A1 छ है। र अर्को आयो हाम्रो फुट क्रिम है, फ्रुट क्रिम भयो। अनि त्यस्तै गरी अब सबैभन्दा अलिकति अब फुड सप्लिमेन्टमा म जाँदैछु है। फुड सप्लिमेन्ट भनेको के हो त हैन, कतिले सोध्नुहुन्छ औषधि हो, ग्यारेन्टी छ भनेर, तर हो फुड सप्लिमेन्ट हो, ग्यारेन्टी छैन। डक्टरले त ग्यारेन्टी लिँदा हामी कसरी ग्यारेन्टी लिने? हामीले स्याउ खान्छौँ कि ग्यारेन्टी छ त्यो स्याउले हामीलाई फाइदा गरिरहेछ भन्ने, सुन्तला खान्छु कि त्यो राम्रो छ भन्ने हामी ग्यारेन्टी कसैले दिएको छ? पसलेले कसैले पनि ग्यारेन्टी दिएको छ आजको दिनसम्म? छैन। किन हामी किन खान्छौँ त? हाम्रो सेललाई चाहिने हो। खरबौँ सेल मिलेर जुन हाम्रो शरीर बनिएको छ त्यो शरीरलाई चाहिने फुलफिल हाम्रो फुड सप्लिमेन्टले गर्छ हो। जस्तै स्याउ खान्छौँ, सुन्तला खान्छौँ, गाजर खान्छौँ, मुला खान्छौँ, यस्तै गरी हाम्रो फुड सप्लिमेन्टले काम गर्छ। हाम्रो सेलहरूलाई चाहिने तत्त्वहरू फुलफिल गरिदिन्छ। जुन चाहिने दिन प्रतिदिन हाम्रो विषादीहरू खानेकुराले खाँदाखेरि आज हाम्रो सेलहरू मरेर गइरहेछ होइन, लस भइरहेछ। जस्तो अघि हाम्रो गीता म्यामले कति राम्रो भन्नुभयो, उहाँ कस्तो पीडित हुनुहुन्थ्यो, उहाँले कुनै दिन मलाई यही स्टेजमा एकदमै क्वेसन गर्नुभएको थियो, उहाँ कति पीडित, उहाँ कति औषधि गरिसक्नु, मेडिसिनदेखि आयुर्वेदिकदेखि लिएर। तर हो मैले उहाँलाई पनि त्यही भने, यो औषधि होइन दिदी, जसरी हामी खानेकुरा खान्छौँ त्यसरी खाइदिनु होला। र यो हाम्रो खानेकुरा जस्तै हो, परिपूरक हो, जुन हामी जन्मैदेखि नमरुन्जेल खान्छौँ। कति टाइम खाने भन्नुहुन्छ, कति टाइम पनि छैन यसको कुनै हैन। यदि छ भने तपाईँहरू अपलाइनसँग यसरी कन्ट्याक्टमा बसेर सोध्नु होला कति टाइम खाने, कस्तोले कसरी खाने भन्ने कुरा उहाँ अपलाइनहरूले यो बताइदिनुहुन्छ। र यो हाम्रो शरीरलाई चाहिने एकदम अमृत हो भन्छु म, जुन चाहिने रोगीले मात्र खाने होइन कि निरोगीले पनि खानुपर्छ, बच्चादेखि बुढाबुढीहरूसम्म खान दिन मिल्छ यस्तो प्रडक्ट हो। र यो प्रडक्टले चाहिँ आजको दिनमा कुनै दिन म उभ्न नसक्ने अवस्थाको थिएँ, आज यही प्रडक्टले गरेर आज म यो मासमा म आज तपाईँहरू सामु उभ्न सक्ने बनाएको छ। त्यसकारण म के भन्छु त, यो कम्पनीलाई धेरै धेरै जति धन्यवाद दिँदा पनि मलाई कमै लाग्छ। र म आफ्नो पेसामा म ब्युटिसियन हुँ र प्लस अब यो कम्पनीको लागि म केही समय दिन चाहन्छु। अघि हाम्रो सरले पनि भन्नुभयो, हो विश्वास गरेर पहिला 100% प्रडक्ट त युज गर्नु पर्यो, अनि नै हामीलाई विश्वास हुन्छ। जब प्रडक्ट नै युज नगर्ने अनि विश्वास कहाँबाट आउँछ? पहिला प्रडक्ट युज गर्नुहोस्, हतपत जोइन गरेर मात्र यहाँ केही हुनेवाला छैन। पहिला प्रडक्ट युज गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् होइन, युट्युबमा छ, गुगलमा छ, सबैमा छ हाम्रो।
होइन, कुनै छलकपट गरेर होइन, यहाँ सत्यता बोलेर हामीले बिजनेस गर्ने हो। र अर्को म के भन्न चाहन्छु, हरेकको घरमा हाम्रो यो खाने तेल, म सबैलाई के भन्न चाहन्छु, खाने तेल चाहिँ सबैले युज गरिदिनु होला। यति राम्रो छ, यति राम्रो छ। अहिले हाम्रो हरेक घरमा रोगले पीडित हुनुहुन्छ, कसैको घरमा यो निरोगी छ भन्ने सुन्न पाइएको छ? हजुरहरूले कसैले पाइएको छ? छैन। के कारण त? हामीले त्यही खानेकुराको कारण। रोग बाहिरबाट आएको होइन, रोग हामीले खाएकै चिजबाट रोग आएको छ हाम्रो शरीरमा। र हो यस्तै चिज हामीले युज गर्ने। सबैभन्दा सर्वप्रथम बाहिरीभन्दा हामीले इन्टरनल हामीले ट्रिटमेन्ट गर्नुपर्छ। इन्टरनल ट्रिटमेन्ट भनेको सधैँ हामीले खानुपर्ने तेल हो नि त, होइन, पकाएर खान्छौँ। यो तेलमा हाम्रो भिटामिन D12 छ, यसमा कोलेस्ट्रोल फ्री हो, यसले हार्ट एट्याक हुन दिँदैन, प्लस यसमा नन ग्रेजी। अर्को के भन्छु म अझ, हजुरहरूले यसलाई हेर्न पनि सक्नुहुन्छ, जस्तै टाइलमा हामी खाना पकाउँछौँ, कस्तो धुवाँ आउँछ अरू तेलबाट, होइन, सिलिङहरू नै ल्यास ल्यास बनाउँछ, प्लस हाम्रो टाइल्सहरू नै ल्यास ल्यास हुन्छ। यो तेल खानु होला, एक वर्षसम्म तपाईँ हेर्नु होला हाम्रो यो टाइलहरूमा चिपचिपाहट हुँदैन। एउटा सुती कपडाले सट्ट पुसेपछि सट्ट जान्छ। यो हो क्वालिटी आजको दिनमा। र अर्को म के भन्न चाहन्छु, र मैले पनि भगवान्लाई चढाएको चाहिँ थिइनँ है, यो तेल यसै पालि हो लकडाउनले गरेर तेलको नहुँदाखेरि मैले ओके होइन, किन म अरू कम्पनीलाई पाल्ने, दुःख मैले गर्ने होइन, उनीहरूको प्रडक्ट युज गरेर मलाई इन्कम, मेरो आफ्नो कम्पनी हो नि त, मेरो कम्पनीको युज गरेर मलाई इन्कम हुन्छ त, म किन अरू कम्पनीको प्रडक्ट युज गर्ने भनेर त्यसपछि मैले दियो पनि यो तेलबाट बाल्न थालेको। My God, म छक्कै परेँ कि दियो पहिला माझ्दाखेरि चाहिँ के हुन्थ्यो त, ल्यास ल्यास गरेर त्यो माझ्ने लुडो पनि फाल्नुपर्ने अवस्थामा हुन्थ्यो भने अहिले यो तेलले के गर्छ, एउटा ग्लास माझे जस्तो छ मलाई, पानी खाएको ग्लास, कति आनन्द यो जाडोको महिनामा है, यति राम्रो छ भने चाहिँ यसको क्वालिटी यसले आफै बोल्छ, हामीले धेरै बोल्नु पर्दैन। त्यस कारण के भन्छ, हामीले यो भेस्टिजको प्रडक्टलाई हामीले धेरै बोल्नु पर्दैन। तपाईँहरूले पहिला प्रडक्ट युज गर्नुहोस्, यसैले बोलिदिन्छ, यसैले रिजल्ट दिने हो। हामी धेरै बोलेर किन समय नष्ट गर्ने होइन। यदि प्रडक्ट युज गर्दा गर्दै, अघि हाम्रो गीता म्यामले पनि भन्नुभयो, मैले प्रडक्ट युज गर्दा गर्दा इन्कम पनि आयो होइन, आजसम्म हामीलाई कसैले इन्कम दिएको थिएन र यो प्रडक्टले इन्कम पनि दिएको छ। यसै गरिकन मलाई पनि यही प्रडक्टले हो आज यसरी गर्यो, म उठ्न सक्दिनँ थिएँ, लुगा फेर्न सक्दिनँ थिएँ, लाउन सक्दिनँ थिएँ भनेपछि डक्टरले त अब बेड रेस्टले भनेको व्यक्ति हो म, र आज यही कम्पनीको प्रडक्टले मलाई आज, त्यही भएर म त आँखा चिम्लेर यसको कुनै पनि प्रडक्ट निकाल्छ भने कम्पनीले म आँखा चिम्लेर युज गर्छु। अर्को हामीसँग यो सेनिटरी प्याडको अझै हामी महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु र आफ्नो छोरीहरूलाई दिदीबहिनीहरूलाई यो सबैभन्दा एकदमै मोस्ट इम्पोर्टेन्ट छ है। यति राम्रो छ, यति राम्रो छ, यसको बयान गरेर जुन हामी बाहिर सेनिटरी युज गर्छौँ त्योभन्दा यो धेरै नै राम्रो छ। त्यो चाहिँ सकेसम्म युज नगरिदिनु होला, त्यसमा हाम्रो जम्मै प्लास्टिक बेस भएको कारणले आज हाम्रो दिदीबहिनीहरू छोरीहरूलाई समस्या दिन प्रतिदिन समस्या आइरहेको छ। यसमा प्योर कटन छ र एउटा यसमा चाहिँ आनियन चिप्स भन्ने पाइन्छ, जुन आनियन चिप्सले हाम्रो इन्टरनल पार्ट्सलाई क्योरिङ गरेर राखिदिन्छ। यदि हामीले पिरियड भएको टाइममा यदि बढी ब्लिडिङ हुने, पेन हुने अनेक समस्याहरू आउँछ, हर्मोन चेन्ज या समस्याहरू, त्यसको र यसले क्योर गरिदिन्छ। र अर्को के भन्छ, यसले ब्याक्टेरियाहरू उत्पादन हुन दिँदैन। प्रायः डक्टरहरूले भन्छ 2 आवर्स होइन कुनै पनि सेनिटरी, तर यो तपाईँले 5 आवर्ससम्म लाउन सक्नुहुन्छ। यसले जत्तिकै हाम्रो ब्लिडिङ भए पनि एब्जर्ब त्यति राम्रो छ यो। म सबै दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि र दाजुभाइ जति पनि आउनु भएको छ उहाँहरूलाई पनि आफ्नो घरमा लेडिजहरूको लागि चाहिँ यो हजुरहरूले पनि लगेर दिन सक्नुहुन्छ। किन त होइन, हाम्रो घर स्वच्छ भए, घरमा निरोगी भए त त्यसै भएन, इन्कम भयो नि त। आज हामी त्यो प्रडक्ट खाइरहेछौँ, मरिमरि कमाएर ल्याउँछौँ, भोलि गएर हस्पिटलमा पालिदिएको छौँ, रात दिन हामी हस्पिटल धाएका छौँ। मान्छे भन्छ महँगो छ, तपाईँ भन्छ तपाईँ प्रडक्ट बाहिरको त जहाँ पनि खाइराख्नु भएको छ, तर गएर अरूलाई पालिदिरहेको छ, अरू धनी भइरहेछ, हस्पिटल धनी भइरहेछ। के तपाईँलाई निरोगी बढेछ आजसम्म? छैन नि, रोग निर्मूल भएको छ? छैन। त हाम्रो यो प्रडक्ट खाएर तपाईँलाई कसरी महँगो भयो त? उल्टो इन्कम पनि दिएछ, रोग पनि निर्मूल भइरहेछ। हो, यसरी नै मैले भन्न चाहन्छु। र कस्मेटिकमा पनि सबै राम्रो छ, यसको नराम्रो म केही पनि भन्न सक्दिनँ, किनभने मेरोमा त 100% यही हो र म कसैलाई गिफ्ट दिन्छु भने 100% यही नै दिन्छु। किन बाहिरको प्रडक्ट युज दिने, फलफुल किन किनेर लगेर दिने, हाम्रै यस्तै फुड सप्लिमेन्टहरू छ, हामी यो लगेर दिन्छु भन्दै म यहाँबाट बिदा चाहन्छु। नमस्ते।